नामको ब्रान्ड र त्यसले दिने सहजताको फाइदा उठाउन अहिले नेपाल मात्रै होइन, संसारभरका फिल्म मेकर नै लागि परेका छन्। बलिउड होस् वा हलिउड, सके सिक्वेल नभए त्यसका पछाडि 2, 3, 4 हुँदै चलेसम्म सिनेमा बनाउने लहर नै चलेको छ। बाहिरको धेरै कुरा किन गर्नु, नेपालमै प्रशस्तै उदाहरण हुँदाहुँदै लुट, कबड्डी, पशुपति प्रसाद, नाइ नभन्नु ल, ए मेरो हजुर, होस्टेल, छक्का पन्जा, चपली हाइट, जात्रा लगायत थुप्रै चलचित्रका सिक्वेल र सिरिज बनेका छन्। कबड्डी, नाइ नभन्नु ल, छक्का पन्जा लगायत चलचित्रले सिक्वेल र सिरिजका नाममा राम्रै बिजनेस गरे। त्यसैले कुनै समय चलेको चलचित्रको नाम लिएर चलचित्र बनाउने अहिले होडबाजी नै चलेको छ। एकजना तामाङ थरका निर्देशकले त आधा दर्जन पुराना चलचित्रको नाम आफ्नो कम्पनीका नाममा दर्ता गरेर राखेका चलचित्र विकास बोर्डको चलचित्र दर्ता शाखाको तथ्याङ्कले देखाउँछ। अब लागौँ मुख्य विषयतर्फ। कुनै समय चलेको चलचित्रको नाम सापटी लिएर नयाँ सिनेमा बनाउँदैमा चल्छ भन्ने छैन, किनकि चलचित्र चल्न नाम होइन, त्यसभित्र बुद्धि चाहिन्छ। केही समय अगाडि रिलिज भएको माइती घर नै हेरौँ न, चल्यो त? चलेन। यसलाई पुष्टि गर्न अर्को चलचित्र पनि थपिएको छ, हामी तीन भाइ। शुक्रबार रिलिज भएको यो चलचित्र बक्स अफिसमा नराम्रोसँग पछि पर्यो, जबकि यसअघिको हामी तीन भाइ लोकप्रिय सिनेमा हो। नेपालको सेलुलाइटको जमानाका सीमित चलचित्रमध्ये यो पनि पर्छ। बक्स अफिसमा पनि सफल सिनेमा थियो हामी तीन भाइ। राजेश हमाल, निखिल उप्रेती र श्रीकृष्ण श्रेष्ठको यो सिनेमाले नेपाली सिने नगरीमा आफूलाई उत्कृष्ट चलचित्र साबित गरेको थियो। तर अहिलेको हामी तीन भाइ सुरुदेखि नै चुक्दै गयो। सुरुको हामी तीन भाइमा तत्कालीन नेपाली सिनेमाका हस्ती राजेश, निखिल र श्रीकृष्ण जस्ता कलाकार कास्टिङ गरिएका थिए, तर यो पटक कास्टिङमै यो सिनेमा चुक्यो। राजेश, निखिल र श्रीकृष्ण कास्टिङ गरिनु भनेको अहिलेको समयमा अनमोल केसी, प्रदीप खड्का र दयाहाङ राई जस्ता कलाकारलाई अभिनय गराउनु हो। तर यो पटकको हामी तीन भाइमा त्यो मेहनत स्टार कास्टमा नै देखिएन। हुन त स्टार कास्ट हुने बित्तिकै सिनेमा चल्छ भन्ने होइन, तर लिगेसीको ब्याच खाने हो भने त्यसलाई निरन्तरता पनि त दिनुपर्छ होला। पहिलाको सिनेमा जे बिक्री भएको थियो त्यही बिक्री गर्ने प्रयास त कम्तीमा हुनु पर्यो। प्रयास गरेर पनि सफल नहुनु बेग्लै कुरा, प्रयास नै नगरी सफलता त कहाँ पाइन्छ र, गाह्रै पर्छ। जुन देखियो पनि त्यसमा पनि बलिउडका सम्पूर्ण रेकर्ड भत्काउँदै अगाडि बढिरहेको धुरन्धर द रिभेन्जसँग भिडेपछि के हुन्छ होला त हालत? जे भयो त्यो धुरन्धरका अगाडि स्वाभाविक थियो, किनकि एउटै पोखरीमा ठुला र साना माछा हुर्किँदैनन्। ठुला माछाले साना माछालाई आफ्नो आहारा बनाउँछन्। आफ्नो सिनेमामा विश्वास त गर्नुपर्छ, तर तथ्यका आधारमा मूल्याङ्कन गरेर। आत्मरतिमा मात्रै रमाउँदा चाहिँ हालत यस्तै हुन्छ। एकातिर पब्लिसिटी कन्टेन्ट नै कमजोर भएर गुमनाम बनेको सिनेमा, अर्कोतिर बलिउडको जाइन्ट सिनेमा धुरन्धर 2 सँगको भिडन्त। कसरी जोगिन्थ्यो र अस्तित्व? जोगिएन। पहिलो हामी तीन भाइको दोस्रो हामी तीन भाइले चीरहरण गर्यो भन्दा फरक पर्दैन। अब कसैले कुनै बेला चलेको सिनेमाको नाम लिएर दर्शक झुक्क्याउँछु भनेर सोचिरहेको छ भने अहिले नै त्यो सोच त्यागे अर्थ र समय दुवैको बचत होला।